लागु दुर्व्यसन विरुद्धको सचेतना फैलाउने कार्यक्रममा छौँ निरन्तर। यो दिन दसैँको दिन पर्दाखेरि पनि गर्नै पर्ने, तिहारको दिन पर्दाखेरि पनि गर्नै पर्ने, आज यो सोको दिन परेको छ र पनि हामी गर्छौँ। पत्रकारले उतैबाट खिच्दा पनि हुन्छ, पछाडिबाट पनि म हर्क साम्पाङ हो भने दिनुहुन्छ, अनुहार देखाउनु पर्दैन। र सबैलाई धन्यवाद दिन चाहन्छु। विकृति विरुद्धको आवाज सधैँभरि बुलन्द बनाइराख्नु, विकृति विरुद्ध सधैँभरि एकजुट भइराख्नु, हातेमालो गरिराख्नु। समस्या हामी आफैले सुल्झाउनु, हाम्रो समाजको विभिन्न खालका चाहिँ मैला फोहोर त्यसलाई धुने जिम्मा हाम्रा भएको कारणले हामी जुटिरहेका छौँ। सबैभरि जुटिरहन्छ। हामी नियमित रूपमा लागिरहन्छौँ, कहिले काहीँ के अरे त्यो त्यस्तै परेको अवस्था बाहेक हामी नर्मल्ली जुटि नै रहेका हुन्छौँ। र सबैलाई म धन्यवाद दिन चाहन्छु, यसरी नै जुटिरहौँ। अब यता फर्किनु भयो, अब यता फर्किने बेला भयो, घडीको सुई जस्तो छु घुमिरहन्छ होइन। भन्नुको मतलब चारैतिर ज्ञानको खाँचो छ, अभियानको खाँचो छ है, हामी सबैको एकताको खाँचो छ। तपाईँ हामी सबैजनाको एक भएर चाहिँ गर्ने साझा प्रयासको खाँचो छ। हाम्रो सहर अरूले बनाइदिँदैन, हाम्रो अनुहार अरूले धोइदिँदैन, हाम्रो देश हामी आफैले बनाउनुपर्छ, अरूले बनाइदिँदैन। त्यसले गर्दाखेरि त्यो चेतनाका साथ हामी उठेका छौँ। आज हामीले एउटा सो गर्दैछौँ, यो पनि त्यही चेतनाको एउटा चाहिँ सानो परिणाम हो। हामीले धरानको खानेपानीको समस्यालाई आफ्नै तहबाट आफ्नै तरिकाले सुल्झाउँदैछौँ र धेरै हदसम्म सुल्झाउन सफल पनि भएका छौँ। सबैजनालाई म हार्दिक धन्यवाद दिन चाहन्छु। यहाँ हाम्रा दाजुभाइ दिदीबहिनीहरू सबैजना हुनुहुन्छ, पत्रकारहरू सबैजनालाई धन्यवाद दिन चाहन्छु। हामी हरेस नखाइकन अगाडि बढिरहने, नो म्याटर what, जेसुकै होस् अगाडि बढिरहने। अब यहाँ आज सो छ है, हाम्रा कलाकार मित्रहरूलाई, कलाकार हाम्रो चाहिँ दाजुभाइ दिदीबहिनीहरूलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। अग्रिम भएर स्टेजबाट पनि दिनुपर्ने हुन्छ। अब हामी यहाँनिर चाहिँ तपाईँ हामी सबै मिलेर कार्यक्रम हेर्छौँ, रमाइलो गर्छौँ। रमाइलोको साथसाथै काम, कामको साथसाथै रमाइलो। Life is interesting, not boring है। जीवन दिगदारपूर्ण, हरेस लाग्दो, उराट लाग्दो निराशाले भरिएको छैन। जीवन उत्साहले भरिएको छ, जीवन हाँसोले भरिएको छ, जीवन रमाइलो खालको छ। त्यसलाई जिउन जान्नुपर्छ। त्यसले गर्दाखेरि मैले सधैँभरि भनेको कुरा के छ भने प्रकाशतिर हेर्नु, आशातिर हेर्नु, प्रकाश जस्तो बन्नु होइन, अन्धकार जस्तो नबन्नु। सबैजनालाई म त्यो भन्छु। तपाईँ हामीले एउटा चाहिँ उदाहरण पेस गरेका छौँ। त्यो उदाहरणलाई अझै हामीले देशभर फैलाउनु छ, विश्वभर फैलाउनु छ भन्दाखेरि अलिकति उचित नहोला, देशभर चाहिँ जोस फैलाउनु। म सबैजनालाई जुट्नका लागि अनुरोध गर्न चाहन्छु। निराश नबन्नुहोस्। निराश बनेर केही पनि छैन, हरेस खाएर केही पनि छैन, बोर मानेर केही पनि छैन, दिगदार मानेर, दुःख मानेर केही पनि छैन। यता चाहिँ फर्केन भनेर फेरि भरे स्टेटस आउँछ होला भनेर यता पनि फर्केर बस्नु है। घडीको सुई जस्तो, घडीको सुई जस्तो, घडीको सुई टिकटक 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 भनेको त्यो फेसबुक बनाउने टिकटक होइन, घडीको सुईको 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 आवाज। घडी सुत्ला बरु हामी सुत्दैनौँ, समय रोकिएला बरु हाम्रो अभियान रोकिँदैन। त्यो जोसका साथ हामी अगाडि बढ्नुपर्छ है। बगेको नदीको पानी रोकिएला, तर हाम्रो जुन छ नि एउटा होइन यो देश बनाउने होठो र त्यसै उचालिएका हाम्रा कदमहरू कहिले पनि रोकिँदैन। म सम्पूर्ण युवाहरूलाई भन्न चाहन्छु, लागु औषधमा जीवन नखोज्नु। लागु औषधमा जीवन छैन। यहाँ अपमान छ, अनादर छ, त्यहाँनिर चाहिँ नि तपाईँको विभिन्न खालका दुःख दर्दहरू छन्। त्यसले गर्दाखेरि लागु औषधमा हाम्रो जीवन छैन। हामीलाई साथ सहयोग गर्दै आउनुहुने सबैजना यहाँ जति जे जति देख्दैछु मैले अभियानमा जोडेर आउनुहुनेहरू सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु।
धन्यवाद दिन चाहन्छु है। Thank your self भनेको तपाईँ आफूले आफैलाई पनि धन्यवाद दिनु। तबसम्म धन्यवाद पुरा हुँदैन जबसम्म हामी आफूले आफैलाई धन्यवाद दिँदैनौँ। म त प्रत्येक दिन आफूलाई धन्यवाद दिन्छु। तपाईँ आफूले आफूलाई धन्यवाद दिनुहुन्छ कि? भन्नुको मतलब तपाईँले गरेको काममा तपाईँ सन्तुष्ट बन्न सक्नुपर्छ, सिक्नुपर्छ, होइन? तपाईँले गर्दै गरेको काम is important भन्ने बुझ्नुपर्छ। तपाईँले गर्दै गरेको काम खै क्या क्या गर्नु त मन लाग्दैन, त्यो पनि गरौँ भन्छन् भन्दै आउनु भएको छ भने त्यसले सार्थकता हासिल गर्दैन। त्यसले गर्दाखेरि हामी सबैले गरेको काम महान कार्य हो, महत्त्वपूर्ण कार्य हो भनेर बुझ्नु जरुरी छ। सबैलाई त्यसरी बुझ्नका लागि म चाहन्छु। सबै दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। आज यहाँ अब खतरा खालको कार्यक्रम हुन्छ, स्टेज पनि राम्रै छ, चिटिक्क परेको, हामी जस्तै होइन, साह्रै ठुलो पनि छैन, साह्रै सानो पनि छैन, चिटिक्क परेको छ कि छैन स्टेज? हो, त्यस्तै चिटिक्क परेको हुनुपर्छ हाम्रो जीवन पनि, हाम्रो विचार चिटिक्क परेको है। सधैँभरि उत्साहले भरिएको हुनु पर्यो तपाईँको मन, तपाईँको जीवन सधैँभरि तपाईँको उमङ्गले भरिएको हुनु पर्यो। तपाईँलाई खुसीहरूले राख्न सक्दैन है। Happiness is inside you भनेर बुद्धले भन्नुभएको थियो, त्यो महसुस गर्नु। तपाईँलाई अरूले खुसी राख्न सक्दैन, तपाईँ आफै खुसी हुने हो। तपाईँ आफै खुसी हुनुहुन्छ? यस, तपाईँ आफै खुसी हुनुपर्छ, तपाईँ आफै खुसी, त्यो चिज छ। र यता हाम्रो चाहिँ युवाहरू, मसिना युवाहरूलाई देख्दैछु, तपाईँहरू पनि आफै खुसी हुनुहोस्। म जस्तो भनेर भन्नु मिल्दैन र म तपाईँले होइन, म जस्तो खुसी हुनुहोस् भनेर भन्नु मिल्दैन र मात्रै मैले नभनेको कि भन्दा हुन्छ। म हाँसिरहन्छु, कहिले कहिले रिसाउँछु पनि, रुएको पनि देख्नु भएको छ होइन। मान्छे हो नि त, मान्छे हो, त्यसले गर्दा है, त्यसले गर्दाखेरि यो चिज भइरहेको छ। आज को आएको यो चाहिँ नि हाम्रो कन्सर्ट जुन भइरहेको छ, ऐतिहासिक कन्सर्ट हो। धरानमा जे पनि हुन्छ ऐतिहासिक हुन्छ, ऐतिहासिक हुन्छ। र आज पनि यहाँ चाहिँ लाइभबाट पनि हेर्दै हुनुहुन्छ होला, सम्पूर्णलाई अनुरोध छ पब्लिक स्कुलमा आउनुहोस्। अब यहाँ हाम्रो खतरा चाहिँ नि होइन डान्स हुन्छ, खतरा डान्स हुन्छ, हुन्छ कि हुँदैन?
हुन्छ।
हुन्छ, स्टेजमा हुन्छ कलाकारहरूको, हाम्रो यता हुन्छ। धरान बाँचिरहन्छ, हाँस्दै नाच्दै श्रमदान गर्दै मिलेर बाँचिरहन्छ, हाँसिरहन्छ। आफू हाँस्छ अरूलाई पनि हाँस्न सिकाउँछ, आफू नाच्छ अरूलाई पनि नाच्न सिकाउँछ है। त्यो चिज धरान भनेको त्यस्तो एउटा चाहिँ नि जीवित, त्यस्तो एउटा चाहिँ नि तपाईँको जिन्दा दिल सहर भएको कारणले गर्दाखेरि त्यस्तो हुन्छ। त्यो धरान त्यसै यस्तो भएको होइन। यहाँ तपाईँ जस्तो तपाईँको सुन्दर मनका धनी, सहयोगी मनका धनी, 3-3 वर्षसम्म श्रमदानमा सघाउने मान्छेहरूको सहर भएको कारणले यस्तो रमाइलो भएको कि होइन? बोर लाग्यो? के को बोर लाग्छ? इन्ट्रेस्टिङ बोल्छु नि म, मलाई थाहा छैन र भनेर भन्नु मिल्दैन र मात्रै मैले नभनेको, भन्नु मिल्दैन र मात्रै। अलिअलि पानी पर्छ, पर्दैन, पर्दैन, पर्छ,
पर्दैन।
परे पनि केही पनि गर्दैन, पानीको मन पर्छ नि, फाइदै हुन्छ हामीलाई होइन। भोलि परोस्, आज नपरोस् भन्नु। र सबैजनालाई यो कार्यक्रमको लागि सहयोग गर्नुहुनेहरूलाई पनि म धन्यवाद भरे त्यहाँ माथिबाट पनि दिन्छु, अहिले नै पनि धन्यवाद सबैजना, जो जसले टिकट बेच्न सहयोग गर्नुभएको छ, जो जसले टिकट खरिद गर्नुभएको छ, जो जसले यो चाहिँ यो होइन यो सबै कुराहरू मिलाउन सहयोग गर्नुभएको छ, जसले प्रचार प्रसार गर्नुभएको छ, जसले स्टेज बनाउनु भएको छ र जसले भोलि गएर त्यो स्टेजमाथि पर्फर्म गर्नुहुन्छ, सबै सबै सबैजनालाई हार्दिक धन्यवाद। दुर्व्यसनमा छैन जीवन होइन, हामी कठोर परिश्रममा देख्छौँ जीवन। त्यस्तो तपाईँको चाहिँ नि कठोर परिश्रमी पसिना बगाउने मान्छेहरूको सहर धरानमा हामी आज छौँ। र आज चाहिँ नि हाम्रो यो सुधार बार परेको कारणले अन्यत्र कता गरिहिँड्नु भनेर हामीले यहीँ नै कार्यक्रम गर्ने सल्लाह गरेका थियौँ। र यो कार्यक्रममा उपस्थित हुनुहुने सम्पूर्णलाई हृदयदेखि धन्यवाद दिँदै लागु औषध दुर्व्यसन सेवन मा नफसौँ, लागु औषध सेवन नगरौँ, नगराऔँ, नबेचौँ, बेचबिखनमा नगरौँ भनेर भन्न चाहन्छु। इलाका प्रहरी कार्यालयले पनि थुप्रै प्रयोग पक्रिराखेको छ।
स्याबास स्याबास भनौँ त। अझै पक्रिनु, अझै पक्रिनु, सम्झाउँदा मान्दैन होइन, पक्रिँदै खोरमा थुन्नु, पक्रिँदै खोरमा थुन्नु, स्याबास, छ्याप छ्याप पक्रिनु, थुन्नु तल। बेची हिँड्नु अरे, गाँजा बोकिनु अरे भन्छ, म छक्क पर्छु। ढुङ्गा बोक्न आइज न भन्छु, गाँठे गाँजा बोकिँदो रहेछ। कतिले चाहिँ कति चाहिँ हाँस्नु, कति चाहिँ हाँस्नु होइन, कति चाहिँ हाँस्नु भनौँ न, कति चाहिँ हाँस्नु भनौँ न, क्या लजाइराख्नु, कति चाहिँ हाँस्नु। ठिक्क पर्यो, ठिक्क पर्यो है। औषधि पो बेच्छ कि भनेको औषधि पसलमा पनि के अरे के जति प्रतिबन्धित क्याप्सुलहरू बेचिहिँड्नु अरे। हाव फटा हावस् है, 5-6 वर्ष तल थुन्छ, आउँदाखेरि दोकान न हुन्छ न के हुन्छ होइन, त्यो खालको बिजोग बनाउनु पर्छ। जानी बुझी लागु औषध बेचबिखन गर्ने कारोबारीलाई कि पर्दैन। पत्रकार साथीहरूलाई पनि धन्यवाद छ, तपाईँहरूले व्यापक रूपमा हरेक सुधारका कार्यक्रमका लागि प्रचार प्रसार गर्नु, यति भन्न चाहन्छु। अब हामी कार्यक्रमको तयारीमा जान्छौँ र के अरे गीत छ, त्यहाँ गीत छ, ल एउटा लगाउन नाच्दै पनि गर्नुहोस्, अलिक राम्रो खालको। धन्यवाद छ सबैलाई। अब उता अलि ढिलो हुन्छ, यतै सुरु गर्दै गरौँ है। Thank you so much, thank you. के अरे सामूहिक तस्बिर खिच्ने हो? ल यता यो साइडमा आउनुहोस्, यताबाट यो साइडमा आउनुहोस्। ल दोहोरो बस्नुहोस्, एउटा तस्बिर खिचौँ। गीत राम्रो त्यहाँ अलिक नाच्ने खालको। भोलि साँच्ची हाम्रो त्यो के अरे पानीको उ पनि छ है, विष्णु चोकमा त्यो पनि छ। ल thank you so much.
नमस्कार सर।